दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ, नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। गोर्खा जनमुक्ति मोर्चा 33 अनि 36 नम्बर समष्टि गठन गरिने प्रक्रिया फेरि पनि अधुरै रह्यो। शनिबार डेलो टुरिस्ट लजमा मोर्चा केन्द्रीय अध्यक्ष विनय तामाङको अध्यक्षतामा यी दुई समष्टिका लागि दलीय समष्टि गठन गरिने विषयको सभामा कुनै निष्कर्ष निस्कन सकेन। सभाले आगामी नयाँ वर्ष 2020 को जनवरी 3 तारिकको भाका राखेर अहिलेलाई दुवै समष्टिका लागि 5-5 जना पर्यवेक्षक राख्ने अनि ती पर्यवेक्षकहरूले आगामी 27 दिसम्बरसम्ममा केन्द्रीय समितिलाई रिपोर्ट दिनुपर्ने अनि सोही रिपोर्टको आधारमा केन्द्रीय समितिले यी दुई समितिका लागि 3 जनवरीका दिन पूर्ण कार्य समष्टि कमिटिको घोषणा गर्ने भएको छ। सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै मोर्चा अध्यक्ष विनय तामाङले यसबारे अधिक जानकारी दिएका छन्। पत्रकारहरूसित कुराकानी गर्दै अध्यक्ष तामाङले एनआरसी र सिटिजनसिप एमेन्डमेन्ट ललाई मोर्चाले किन विरोध गरिरहेको छ यसबारे पनि स्पष्टीकरण दिएका छन्।
यो एनआरसी एउटा जल्दोमल्दो समस्या थियो। त्यस पश्चात अस्ति मात्र सिटिजनसिप एमेन्डमेन्ट बिललाई हिजो मात्र त्यसलाई एक्ट बनियो र यसको हामी पार्टीको विरोधमा छौँ, पार्टी यसको विरोधमा छौँ। र अहिले धरना कार्यक्रमहरू दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिकमा चलिरहेको छ र यसै प्रसङ्गलाई लिएर भोलि सुकुनामा गोर्खा जनमुक्ति मोर्चा पार्टीको केन्द्रीय नेतृत्व लगायत गोर्खा जनमुक्ति नारी मोर्चा, युवा मोर्चा, विद्यार्थी मोर्चा अनि अन्य फ्रन्टल अर्गनाइजेसन 23वटाको केन्द्रीय समिति साथै 45वटै समष्टिको अध्यक्ष, सचिव लगायत 2 जना रिप्रेजेन्टेटिभ अनि जिल्ला समितिका, कालिम्पोङ जिल्ला समितिका पदाधिकारीगण र खरसाङ, दार्जिलिङ र मिरिकका सब डिभिजनल कमिटीका पदाधिकारीगण, नारी मोर्चाहरू सम्पूर्ण लिएर करिबन हाम्रो भोलि 600 जना जुन हाम्रो नेतृत्वहरू छ समष्टि लेभलदेखि, बुथ लेभल कमिटी त होइन, समष्टि लेभलदेखि माथिको उहाँलाई लिएर तीनवटा विषयवस्तुमा हामी चर्चा परिचर्चा गर्दैछौँ। एउटा हो एनआरसी, दोस्रो हो सिटिजनसिप बिल, अहिले अब सिटिजनसिप एक्टै बनियो हिजोदेखि, त्यसको उयसमा हो। अर्को हो इनर लाइन पर्मिटको। यो तीनवटा विषयवस्तु लिएर चाहिँ भोलि हामी चर्चा परिचर्चा गर्छौँ। सम्भवतः भोलिको सभाले सायद यो तीनवटा विषयलाई अझ जनमानसमा पुर्याउनको निम्ति अनि साथसाथै केन्द्र सरकारको ध्यान आकर्षण गर्नको निम्ति कतिपय राजनीतिक कार्यक्रमहरू हामी दिनेछौँ। त्यसको घोषणा भोलि नै हुनेछ।
लेप्चा समुदायको सामाजिक संगठनहरूको शीर्ष समिति सेजुमले मुख्यमन्त्री ममता ब्यानर्जीले एनआरसी र सिएबीमाथि लिएको अडानलाई समर्थन जनाउँदै अघिबाटै र्याली तथा जनसभा कार्यक्रमहरू गरिसकेको छ भने आजबाट धरना कार्यक्रम पनि सुरु गरेको छ। आज आइतबार कालेबुङ त्रिकोण पार्कमा सेजुमका महिला सदस्यहरूले हात हातमा प्लाकार्डहरू लिएर धरना बसेका छन्। प्लाकार्डमा एनआरसी अनि सिएबीको विरोध गरिएका कुराहरू लेखिएका छन् भने मुख्यमन्त्री ममता ब्यानर्जीको अडानलाई समर्थन जनाइएको छ। यस धरना कार्यक्रमबारे सेजुमका महासचिव रुमदेन लेप्चाले अधिक जानकारी दिएका छन्।
र विशेष गरी यो धरना यो जुन चाहिँ अस्ति सेजुमकै ब्यानरमा भएको थियो र आज पनि सेजुमकै ब्यानरमा भइरहेको छ। र विशेष गरी हिजो अस्ति भर्खरै माननीय मुख्यमन्त्री, पश्चिम बङ्गालको मुख्यमन्त्री किङचुम दार्मीले एउटा देशव्यापी अथवा राज्यव्यापी यो जुन चाहिँ एनआरसी र क्याबले जुन चाहिँ हहकम मचाइरहेको छ, जुन चाहिँ देशमा एउटा यसले एउटा के भन्ने एउटा सिचुएसन उत्पन्न गरिरहेछ। र जुन चाहिँ अस्तिदेखि जुन चाहिँ हाम्रो पश्चिम बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी किङचुम दार्मिन यो बङ्गालमा अथवा बङ्गालको कुनै पनि क्षेत्रमा एनआरसी लागू हुनु हुँदैन, यो क्याब भन्ने जुन चाहिँ सिटिजनसिप एमेन्डमेन्ट बिल हुनु हुँदैन भन्ने जुन चाहिँ उहाँको अडान छ। र साथसाथै उहाँले जुन चाहिँ एउटा राज्यव्यापी प्रत्येक जग्गामा यसको विरोध हुनुपर्छ भन्दाखेरि हामी एज अ सेजुम, लेप्चा सेजुम यसमा उहाँको साथ दिएर, उहाँ किङचुम दार्मिकको साथ दिएर र विगतको दिनहरूमा पनि हामीले उहाँलाई धेरै साथ दिएर र्यालीहरू निकालिसकेका छौँ। र आजदेखि उता उहाँले जुन चाहिँ एउटा राज्यभरि एउटा निर्देश दिनुभएको छ यो क्याबको विरोध गर्नुपर्छ र यस एनआरसीको विरोध गर्ने जुन चाहिँ उहाँको जुन चाहिँ स्ट्यान्ड छ, उहाँकै स्ट्यान्डलाई साथमा लिँदै आत्मसाथ राख्दै आजदेखि हामी लेप्चा सेजुम फेरि उहाँको साथमा दिँदै यो धरनामा बसिरहेछौँ।
कहिलेसम्म?
यो धरना अब 1-2 दिन चल्छ, यो धरना 1-2 दिन चल्छ। र जुन चाहिँ हामीले उहाँलाई साथ दिन्छौँ, जुन चाहिँ उहाँको आदेशलाई हामी पालन गर्छौँ, जति दिनसम्म चल्छ यो समयले बताउँदै जान्छ।
गोर्खा जनमुक्ति मोर्चा तकदाह टिस्टा भ्याली समष्टिको सांगठनिक सभा नामरिङ स्थित पार्टी कार्यालयमा समष्टि अध्यक्ष डेन्डु पाख्रिनको अध्यक्षतामा सम्पन्न भयो। समष्टि सचिव श्याम योन्जनद्वारा सञ्चालित उक्त सांगठनिक सभामा हाल समष्टिलाई कसरी बलियो बनाउने भन्ने विषयमाथि चर्चा गरिएको थियो। सभामा समष्टिका 3 जना उपाध्यक्ष क्रमैले दुर्गा छेत्री, टिबी गुरुङ अनि मोहन कटवाल लगायत समष्टि युमो सभापति सुरेश गुरुङ, सचिव रोजल राई, हरि पाख्रिन, मार्कुस लोहागण, पासाङ तामाङ, शरण शेर्पा, आरके गुरुङ, ललित राईको विशेष उपस्थिति रहेको थियो भने सभामा संगठनलाई मजबुत बनाउनु पर्ने कुरालाई जोड दिइएको थियो। साथै वर्तमान देशव्यापी रूपमा चुलिएको राष्ट्रिय मुद्दा एनआरसी अनि क्याबबारे पनि चर्चा गरिएको थियो। सभालाई आफ्नो अध्यक्षीय सम्बोधनमा समष्टि अध्यक्ष डेन्डु पाख्रिनले अब संगठनलाई बलियो मजबुत बनाउनु हो भने संगठनमा देखा परेका धमिराहरूलाई जराबाटै उखेल्नु पर्ने बताए। सभालाई दुर्गा छेत्री, हरि पाख्रिन, सुरेश गुरुङ, आरडी लिम्बू आदिले पनि सम्बोधन गरेका थिए भने उक्त सांगठनिक सभामा ट्रेड युनियन, नारी मोर्चा, युवा मोर्चा, स्वयंसेवी शिक्षक संगठन, विद्यार्थी मोर्चा आदिका प्रतिनिधिहरूको पनि उपस्थिति रहेको थियो भनी दिलकस विद्याभूषण तामाङले जनाएका छन्। लेप्चा विकास बोर्ड अनि इन्डिजिनियस लेप्चा ट्राइबल युथ एसोसिएसनले हिजो मेला ग्राउन्डमा आयोजना गरेको जनसभामा वक्ताहरूले इल्टाका प्रमुख सल्लाहकार युसुफ सिमिकमाथि विभिन्न आरोपहरू लगाएका थिए भने आज सिमिकले ती आरोपहरूको सिलसिलेवार तरिकाले खण्डन गर्दै स्पष्टीकरण दिएका छन्। हिजोको जनसभामा वक्ताहरूले इल्टामाथि बोर्डको पैसा हिनामिना गरेको, बोर्डको काम कारबाहीमा इल्टाले हस्तक्षेप गरेको तथा इल्टा राजनैतिक गतिविधिमा सामेल भएको आरोपहरू लगाएका थिए। आज युसुफ सिमिकले ती सम्पूर्ण आरोपहरूको सिलसिलेवार तरिकाले खण्डन गर्दै भ्रष्टाचार गरिएको आरोपमा हाम्रो काम गर्ने कार्यशैली नबुझेको हो तर भ्रष्टाचार गरिएको होइन भनी स्पष्टीकरण दिएका छन्। यसरी नै सामाजिक संगठन इल्टामा राजनैतिक हस्तक्षेप भयो अथवा इल्टा राजनैतिक गतिविधिमा संलग्न भएको आरोपलाई निराधार बताउँदै सिमिकले गत लोकसभा चुनावको उदाहरण दिँदै अस्वीकार गरेका छन्। सिमिकको भनाइमा पहाडमा लगभग 90,000 जस्तो लेप्चा भोट छ, तर गत चुनावमा लेप्चाहरूको भोट कता गयो त्यो सर्वविदितै भएको बताएका छन्। उनले विभिन्न विकास बोर्डका प्रतिनिधिहरू समक्ष खुलेआम ती आरोपहरू लगाउनु अघि एकपल्ट हामीभित्र नै सोधखोज गरेको भए अति असल हुने थियो भनी गुनासो गरेका छन्।
नमस्कार। हिजो मेलाटारमा मिटिङ भएको रहेछ अनि त्यो मिटिङमा धेरै आरोपहरू म माथि लगाएको रहेछ र म इल्टाको प्रेजेन्ट एडभाइजर अनि जति पनि प्रोजेक्टहरू छ अनि जति पनि कामहरू इल्टाले गर्छ त्यो मैले हेर्छु है। र विशेष हिजो जुन कुराहरू राखियो त्यहाँनिर त्यो कुराहरू अलिकति बाहिरबाट हेर्दा त त्यस्तै लाग्छ, तर भित्र पसेर निहालेर हेर्नु इम्पोर्टेन्ट हो। हिजो त्यो कुराहरू राख्नु अगाडि हामीसँग यसो सोधखोज गरेर अलिकति के कसो हो, किन के भइरहेको छ भित्र, अनि वास्तविकता के हो, प्र्याक्टिकलिटी के हो, अनि प्रोजेक्टहरू थुप्रै प्रोजेक्टहरू छ, थुप्रै किसिमको प्रोजेक्टहरू छ, त्यसलाई हामीले इम्प्लिमेन्ट गर्छौँ। र धेरैचोटि चाहिँ अब बाहिरबाट हेर्दा चाहिँ हामीले ठुल्ठुलो क्यासहरू निकालेर यस्तो गरेर आएको, तर खासमा चाहिँ हामीले प्र्याक्टिकली काम गर्दाखेरि धेरै यस्तो असुविधाहरू हुन्छ अनि धेरै यस्तो कामहरू गर्नु कर लाग्छ हामीलाई है। र यस्तो भएको र यस्तो कुरोहरू इन्टरनली हामीलाई एकताल सोधिदिनु भयो भने के कसो कसरी किन भन्ने कुरोहरू चाहिँ अर्गनाइजेसनभित्र सोधिदिनु भयो र पब्लिकली भन्नु अगाडि र पब्लिकली भन्दाखेरि चाहिँ सिधै मलाई युसुफ सिमिक आज म होइन, म हुन त कोही पनि होइन, एउटा व्यक्ति कालिम्पोङमा होइन, एउटा कमन मान्छे, र मैले मेरो जुन जिम्मेवारी दिएको छ मलाई मेरो अर्गनाइजेसनले त्यसलाई निभाउने कोसिस गरिरहेको हो होइन।
अनि निभाउने कोसिस गरिरहेको हुनाले अब यस्तो राम्रो क्वेसनहरू नगरिकन मलाई सिधै प्रश्नहरू नगरिकन एकैचोटि पब्लिकमा राख्दा चाहिँ अलिकति मलाई पनि अलिक अप्ठ्यारो लाग्यो। सिधै मलाई अब होच्याउनु के गर्नु र उहाँहरूले अब त्यस्तो सोचेको रहेछ।
अलिपुरद्वार 1 नम्बर ब्लक अन्तर्गत पूर्व कठलबारी ग्राम पञ्चायतको दासटारी गाउँमा अलिप बर्मन नामक युवक गम्भीर घाइते बनेको घटना प्रकाशमा आएको छ। घटना अनुसार अलिप बर्मनलाई गाउँको एउटा कलभटमा कसैले गोली दागेको थियो भने गोली तिनको देब्रे कानमा लाग्दा घाइते बनेर ढलेको थियो। गाउँलेहरूले बन्दुक पड्केको आवाज सुनेर उक्त स्थानमा दौडेर जाँदा अलिप बर्मन त्यहाँ घाइते अवस्थामा भेटाइएको र तत्कालै गाउँलेहरूले तिनलाई अलिपुरद्वार जिल्ला अस्पतालमा लगेर गए तापनि त्यहाँबाट सिलगढीको एउटा निजी नर्सिङ होम लगिएको र आज अपरेसन गरेर गोली निकालिएको जनाएका छन्। यता संदिग्ध बन्दुक चलाउने अभियुक्तिको खोजी सोनापुर पुलिस फाँडीले चलाइरहेको जनाएका छन् भने अलिप बर्मनलाई घरबाट बोलाएर कतै लगेर रक्सी खुवाएर योजनाबद्ध ढङ्गमा गाउँको कलभटमा गोली हानेर हत्या गर्ने प्रयास गरिएको र यससित संलिप्त आरोपीलाई चाँडै पक्रने अलिपुरद्वार एसपी नगेन्द्रनाथ त्रिपाठीले जनाएका छन्। लगभग 13 महिनादेखि श्रीनगरको एउटा प्लेसमेन्ट कार्यालयले एजेन्ट नआइन्जेल घर जान नदिने भनी बन्दीसरह अड्काइराखेको डुवर्सका कालचिनी खण्डको सेन्ट्रल डुवर्स चियाबारीको दुईजना कामगारहरूलाई बल्ल प्लेसमेन्टले छोड्न बाध्य भएपछि ती दुवै कामगारहरू राजेन मुन्डा र सन्दीप विश्वकर्मा सकुशल आफ्नो घर आइपुगेका छन्। यता आफ्ना लोग्नेहरू घर फिर्ता भएपछि स्वास्नीद्वय बरुनिका मुन्डा र सावित्री विश्व खुसी भए तापनि यत्रो महिना काम गरेको वेतन पुरा नपाई लोग्नेहरू यसरी फर्केर आउँदा मन खिन्न लागेको बताउँछिन्। प्लेसमेन्टबाट मुक्त भएर आएका राजेन मुन्डा र सन्दीप विश्वकर्मालाई आज कृपा एनजिओले कालचिनी थानामा लगेर उद्धार भएको देखाएपछि दुवैलाई घर पठाएको कृपा एनजिओका सचिव डाक्टर कमल कुजुरले जानकारी गराएका छन्। कामकारीद्वयले घर फर्की आउन पाए तापनि केवल किराया मात्र प्लेसमेन्ट कार्यालयले आफूहरूलाई दिएको र काम गरेको वेतन एजेन्ट एकपल्ट प्लेसमेन्ट कार्यालयमा उपस्थित भएपछि मात्र दिइने भनिएको र आफूहरूलाई लिएर जाने एजेन्टको हालसम्म अत्तोपत्तो नचलेको बताएका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Sunshine High School, an English medium co-education school, affiliated to ICSE board.
Admission for session 2020 pre-nursery to class 9.
Quality educational. Separate hostels for boys and girls. Confidence building. Leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free.
For admission and prospectus, contact Sunshine School, 7797965318, 9743155003.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हां, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। गोरुबथानमा हाल हात्तीको ताण्डव जारी रहेको क्रममा पुनः नेउरा रेन्ज फरेस्ट डिभिजन अन्तर्गत गोरुबथान खण्ड माल 7मा हात्तीको आक्रमणमा मिनग्लास चियाबारी निवासी 45 वर्षीय फकीर यराउ नामक व्यक्तिको मृत्यु भएको छ।
महिना दिन नपुग्दै गोरुबथान खण्डमा हात्तीको आक्रमणमा परी 3 जनाको ज्यान गुमाइसकेको बताइएको छ। मिरिक थर्बु 9 माइलमा रहेको थर्बु उच्चतर माध्यमिक विद्यालयमा 33 वर्षसम्म शिक्षण पेसामा लागेर आज पर्यन्त क्षेत्रको शैक्षिक विकासमा योगदान दिइरहेका शिक्षिका नेसाङ लामालाई अवकाश ग्रहणको केही महिना अघि नै विद्यालय परिवारले मिस you Nesang गुरुमा कार्यक्रमको आयोजना गरेर उनको योगदानको कदर गरेको छ। छिमेकी देश नेपालको सूर्योदय नगरपालिका श्रीअन्तुको स्नो ब्लू होमस्टेको प्रेक्षागृहमा गरिएको मिस you Nesang गुरुमा कार्यक्रमको अध्यक्षता विद्यालयका शिक्षक प्रभारी सुरज गुरुङले गरेका थिए। साथै अतिथिहरू श्रीअन्तु चियाकमानका प्रबन्धकहरू रुस्तम लामा, सुरेश लिम्बू अनि सामाजिक कार्यकर्ता राजु बमजन रहेका थिए। विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिकाको उपस्थितिमा भएको कार्यक्रमको सञ्चालन शिक्षकहरू रमेश गजमेर अनि दीप जोशीले गरेका थिए। कार्यक्रममा विद्यालयको पक्षबाट शिक्षिका नेसाङ लामालाई उनले शैक्षिक विकासमा दिएको योगदानको कदर गर्दै केक काटेर वितरण गरेपछि स्मृति चिन्ह, दोसल्ला अनि पुष्पगुच्छ प्रदान गरेर सम्मान गरिएको थियो। कार्यक्रममा शिक्षक प्रभारी सुरज गुरुङ, शिक्षिका पार्वती मोक्तान, शिक्षक निर्मल सिंगार आदिले शिक्षिका नेसाङ लामाले थर्बु उच्चतर माध्यमिक विद्यालयमा दिएको शैक्षिक योगदानबारे जानकारी गराउँदै उनको जीवनीबारे प्रकाश पारेका थिए। कार्यक्रममा शिक्षक रमेश गजमेरले घुम्तीमा नआऊ भन्ने गीत प्रस्तुत गरे भने शिक्षक डीके ब्लोनले शिक्षिका नेसाङ लामामाथि लेखिएको कविता पाठ गरे। कार्यक्रमको उद्देश्यबारे जानकारी गराउँदै शिक्षक रमेश गजमेरले शिक्षिका नेसाङ लामालाई सेवाकालमा नै उनको सेवाको कदर गर्दै उनको सम्मानमा मिस you Nesang गुरुमा कार्यक्रमको आयोजना गरिएको बताए। कार्यक्रममा शिक्षिका नेसाङ लामाले पनि मन्तव्य राखिन् भने धन्यवाद ज्ञापन शिक्षक अशोक तामाङले गरेका थिए। साथै कार्यक्रमको समीक्षा शिक्षक मणि जोशीले गरेका थिए। सोही अवसरमा शिक्षक दौलत राईले होमस्टेका सञ्चालक राजु बमजनलाई अतिथि सत्कार अनि जातीय परिकारको निम्ति स्मृति चिन्ह प्रदान गरेर आभार प्रकट गरेका थिए। 26 वर्ष पार गरिसकेका मङ्पुका अङ्ग्रेजी विद्यालय हिल एन्जल्स एकाडेमीले विद्यालयको वार्षिक कार्यक्रम शनिबार केपी रसाइलीको अध्यक्षतामा पालन गर्यो। विद्यालयका प्राचार्य मनोज मोक्तानले स्वागत सम्भाषण राखेको समारोहमा विद्यार्थी नानीहरूले सुन्दर गीत, नृत्य, राइम्स, कविता वाचन आदि प्रस्तुत गरे भने स्कुल टप्पर 2 आयुषी तामाङ अनि स्मृति दर्जीलाई समारोहको अध्यक्षको बहुलीबाट माया अनि प्रेरणा स्वरूप स्मृति चिन्ह प्रदान गरियो। 1989 सालमा स्थापित भएको मङ्पु विभाग अन्तर्गत पर्ने शारदा उच्च माध्यमिक विद्यालयको वार्षिक खेलकुद स्थानीय जनमैदानमा विद्यालय सञ्चालन समितिका सभापति गगन राईको अध्यक्षतामा सम्पन्न भयो। विद्यालयका शिक्षक सरोज थापाले सञ्चालन गरेको समारोहमा प्रमुख अतिथि सिन्कोना बगान व्यवस्थापक गोपाल लामिछाने, विद्यालयका प्राचार्य प्रकाश चन्द्र राई साथै अन्यान्य विशिष्ट अतिथिहरूको बाहुलीबाट विजयी प्रतियोगी नानीहरूलाई पारितोषिक वितरण गरियो। आज विभिन्न दलमा सम्पन्न भएको परेड प्रतियोगितामा रातो दल च्याम्पियन बने भने खेलकुद प्रतियोगितामा हरियो दल च्याम्पियन बने। विद्यालयका विद्यार्थीहरूमाझ 100 मिटर दौड, 200 मिटर दौड, छेलो हनाई, सुन्तला टिप्ने दौड, भाले जुझाइ आदि खेलहरू सम्पन्न भयो। विद्यालयका भूतपूर्व छात्र एवं फालाकाटा कलेजका एसिस्टेन्ट प्रोफेसर कर्म शेर्पा साथै विद्यालयका भूतपूर्व छात्र एवं भिक्टोरिया कलेज कोलकाताका एसिस्टेन्ट प्रोफेसर प्रमोद लामालाई समारोहका प्रमुख अतिथिको बाहुलीबाट स्मृति चिन्ह प्रदान गरेर सम्मान जनाइएको थियो। एसके लाइभ मिडिया पार्टनर रहेको मर्मा गोल्ड कपको संयुक्त सातौं खेल शनिबार रोमाञ्चक ढङ्गमा सम्पन्न भयो। संयुक्त मञ्च मर्माद्वारा वर्षेनी आयोजना गरिने नगद राशि फुटबल प्रतियोगिताको प्रथम राउन्डको सातौं खेल हिजो धेरै रोमाञ्चक रह्यो। हिजोको खेल हेर्न ग्रामवासी साथै टाढा टाढाबाट धेरै फुटबल प्रेमी दर्शकहरू मर्मा खेल मैदानमा भेला भएका थिए भने खेलमा युआरएफसी ऋषिहाटले केयुएफसी खरसाङलाई 1 विरुद्ध 3 गोलले पराजित गरे भनी संयुक्त मञ्चका मिडिया सेलद्वारा विज्ञप्ति जारी गरिएको छ। आज आइतबारको प्रथम खेल सिलगढी एफसी अनि बालासन एफसी माझ सम्पन्न हुनेछ भने दोस्रो खेल नक्सल एफसी अनि सिलगढी युनाइटेड माझ सम्पन्न हुने बताइएको छ। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।